पानीको लागि मैले भनेको थिएँ।
किच्च हाँसेर बेइज्जती।
पानीको लागि उहाँले सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद।
साम्पाङलाई क्रेडिट चाहिहाल्यो।
यता पिउने पानीको पनि धेरै समस्या छ।
बाटाहरू पनि मागेको छु मैले,
त्यो सरकारमा पुगेन होला त्यहाँको।
त्यसको लागि त धन्यवाद दिइरहेको छु। तर
हर्केले धरानमा खानेपानीको लागि चाहिँ बजेट दिनुपर्छ भनेर यसरी भाषण गरेका थिए, हेर्नुहोस्।
त्यो पिउने पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
मेरो झुटको पर्दा खुलिन्छ कि भनेर उहाँ हत्त न पत्त क्रेडिट।
खानेपानीको लागि बजेटको लागि यसरी डिस्कस गर्थ्यो। अनि
धन्यवाद भन सरकार।
त्यसको लागि त धन्यवाद दिइरहेको छु। तर
पानीको लागि त मैले गरेको हो नि।
कुरा मिक्स गरेर दाल भात खिचडी बनाएर तपाईँको चाहिँ उपभोग गर्नुपर्छ भन्ने हिसाबले हुँदैन। हाम्रो केस्रा केस्रा हुन्छ होइन, त्यसमा चाहिँ त्यो चिज।
क्रेडिट त जसरी पनि आफैलाई चाहियो होइन, आफैले लिन पर्यो कि। अहिले खानेपानीको लागि बजेट छुट्याउनु भएको रहेछ अहिले बालेन शाहले चाहिँ धरानको लागि। अनि हर्क साम्पाङलाई फेरि त्यसको क्रेडिट चाहिहाल्यो होइन। अनि बालेन शाहलाई मैले कति तीनचोटि त भेटिसकेँ भनेका छन् होइन। जब बालेन शाहले चाहिँ एजेन्डाहरू तपाईँको ठाउँमा के के चाहिएको छ भनेर बोलाउँदाखेरि चाहिँ त्यस्ता नाथे कोठे बैठकमा जान्छु म, कोठे बैठकमा जान्छु, संसद भवनभित्र जान्छु भनेर हिरो पल्टेको मान्छेले कहिले चाहिँ भेटेछन् तीनचोटि भन्ने कुरा हो यहाँनिर होइन। हर्क साम्पाङले भेटेर हर्क साम्पाङले रिक्वेस्ट गरेर त्यहाँ बजेट हाल्नु भएको होइन। त्यो बजेट भनेको बालेन शाहले चाहिँ चुनाव अगाडि नै धरानलाई मैले पानी खुवाउँछु भनेर बाचा गरेको, चुनाव अघि नै बाचा गरेको कुराहरू अहिले पुरा गर्दै जानुभएको हो बालेन शाहले। हर्क साम्पाङलाई क्रेडिट चाहिहाल्यो। अब धरानका अहिलेका पहिलाका उपमेयर अहिलेका मेयर ले चाहिँ बालेन शाहलाई धन्यवाद दिँदै फेसबुक पेजमा राखिसकेपछि हर्क साम्पाङलाई अब धराने बासिन्दाहरूको दिमाग भुटिन्छ कि कता, धराने जनता सचेत भएर मेरो झुटको पर्दा खुलिन्छ कि भनेर उहाँ हत्त न पत्त क्रेडिट लिनलाई चाहिँ आफू अगाडि सरेछन्। मैले यहाँबाट बजेट पठाएको भएर त्यहाँ पुगेको भनेर उहाँ क्रेडिट लिन पुगिसकेछन् होइन। कसैले क्रेडिट नलिँदा हुन्छ। बालेन शाहले चाहिँ चुनाव अगाडिको एजेन्डा जुन थियो, चुनाव अगाडि नै भन्नुभएको थियो धरानवासीलाई मैले पानी खुवाउँछु भनेर, त्यही एजेन्डा पुरा गर्नुभएको हो। कसैले भनेर पनि, कसैले रिक्वेस्ट गरेर, कसैले त्यहाँ राखेर गर्नुभएको होइन। कसैले क्रेडिट नलिए हुन्छ। कति दिन, एक हप्ताको लागि मिल्ती भएको यिनीहरूको होइन, त्यो एक हप्ताको लागि मिल्ती भएको, त्यसपछि त विरोधै विरोध मात्रै छ। अलिकति होइन बालेन शाहले चाहिँ हर्क साम्पाङको कुरा सुन्नुभयो भने चाहिँ मुर्छा परेर हाँस्नुहुन्छ होला है हाम्रो बालेन शाह। साँच्ची नै ल, यस्तो भ्रम छरिरहेको छ जनताहरू सामान्य यस्तो भनिरहेको छ भनेर हर्क साम्पाङका त एक एक करतुत त बालेन शाहलाई सबै थाहा होला। अनि सांसद भवनमा त तीनचोटि त भेटिहालिन्छ नि, अरू ठाउँमा त एजेन्डा आफ्नो ठाउँको कुराहरू राख्ने ठाउँमा त अनि कहाँ कहाँ चाहिँ भेट्यौ, कोठे बैठक भनेर गयौ र तिमी, लाज लाग्दैन? बालेन शाह त हर्क साम्पाङको कुरा सुनेर त मोर्चा हाँस्छन् होला है छ्या।
पानीको लागि त मैले गरेको हो नि, मैले कुरा उठाएको। अहिले सबैले बालेन शाह बालेन शाह भनेर भन्छन्। अरे हर्के साम्पाङ किच्च हाँसेर बेइज्जती, अझै बोल्नलाई लाज हुँदैन। धन्यवाद भन सरकारलाई, लाज हुँदैन बोल्नलाई, यो तरिकाले बोल्छन्। मैले आवाज उठाएको थिएँ, उहाँले सुनिदिनु भयो, सकिगयो नि। मर्छौ तिमी बेइज्जती, यही खालको डढेर मरेर जलेर उँभो नलागेको हो क्या तिमी त, त्यही भएर यस्तो यतिवटामा यसरी गाडिएको हो, बुझ्या हो नि। लाज हुँदैन बोल्नलाई। तिमीले भन्दा मात्रै हुन्थ्यो र बालेन्द्र शाहले बजेट नछुट्याएको भए त यी खुत्तिन्थ्यो। तिम्रा मुख हेरेर मरे पनि होइन, तिनै धरानवासीका मुख हेरेर गर्नुभएको हो, बुझ्या हो नि। हिजो बोल्नु भएको थियो, तिम्रो मुख हेरेर त बै मान्छेले धरान त छोड्ने बेला भइसकिरहेछ। तिम्रो बेहोरा हेर्नु भने, तिमीले बोलेको हेर्नु भयो नि, तिम्रो मुख हेरेर त खुत्थ्यो। अचम्म छ, भएका के के छुट्याएकाहरू पनि सबै नदिने बेला भइरहेछ। तर के गर्नु अब, तिम्रो मुख हेर्दा त धरानका जनताले जीवनै सुख पाउने भएनन्। पानी त के खानै पनि नहोला, ऊ बाटै छैन। ऊ तिमीलाई हिजो कुटो र कोदालो बोकेर हिँड्दै ठिक्क थियो तिमीहरूका श्रम भन्दै भाटाको त्यो पुल बनायो, बाँसको पुल बनायो, यो गर त्यो गर, त्यो पुल पनि लगिदियो, कतिवटा पुल हो, बुझ्या हो नि। अनि मासु र भात घिचो, तेरीमा बेइज्जती। ऊ अहिलेका ती को धरानका अहिले मेयरले त बाटोहरू बनाएको बनाएछ नि त सबै। त्यो पानीदेखि बिच केही गर लेखेर हाल हाल एकचोटि तिमी ठ्याक्कै ल, तिमीले मेयर भएदेखि धरानमा विकास गरेका 10वटा चिज लेखेर हाल त, के के गरेछ हेरौँ। बौला आफ्नो जिउँदै मान्छेको मूर्ति ठड्याएको छ लगेर पार्कमा। अचम्म छ, मैले बोलेर, अरे तिमीले बोल्दा त धरानको जनताले त केही पनि खान पाउँदैनन्, के बोले हो? पानी अरे कुटेर कोदालो बोक्नदेखि पछि केही गर्यौ? तिम्रो आफ्नो ओसेपासेलाई जागिर खुवाउनदेखि पछि केही गर्यौ अरू तिमीले? तेरीमा बेइज्जती। धन्यवाद भन्न सरकारलाई, पानी खान पाए कि धरानको जनताले अब खान पाउनुपर्छ। अब के गर्नु, तिमी जस्ता बौलालाई जिताएर पठाइहाले, त्यस्तै हो नि। अनि बेइज्जती।
त्यही पानी मात्रै, अरू केही थिएन त्यहाँ धरानमा। कतिवटा छ धरानमा, फोहोर कति छ थाहा छ तिमीलाई? राम्रो अहिलेको मेयरले त बडो गजबले काम गरिरहेको छ नि त। तिमी त कुटो बोको हिँड बौला जस्तो वाला गर। छ्या बेइज्जती आरिसो डाइले यस्तै बोलेर हो यो मान्छे सकिएको। यो मान्छे सकिएकै यसैले हो के ना राइट। अब उता पुल भन्नु, मैले भन्नु भोलि देशको विकास हुन्छ, मैले आवाज उठाएर भन्नु। अनि त्यो भित्र सदनभित्र उफ्रेको बाँदर चाहिँ को त्यसो भए? त्यहाँभित्र उडुडुडु उफ्रिन्छ नि एउटा बाँदर, थपक्न भित्र पस्छ, कागज देखाउँछ, तलब खान्छ, त्यो ट्यास्स पार्छ, बाहिर निस्किन्छ, तलब पाएको त्यसको। धेरैमा बेइज्जती हर्के बौला।
केले धरानमा खानेपानीको लागि चाहिँ बजेट दिनुपर्छ भनेर यसरी भाषण गरेका थिए, हेर्नुहोस्।
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो। नत्र भने अनिवार्य रूपमा यहाँ आएको।
अनि विरोधी भूषणाहरू तिमीहरू चाहिँ अनिखेर धरानको मेयरले बजेट ल्यायो भनेर बुरक बुरक उफ्रिन्छौ। हाम्रो हर्क साम्पाङले यसरी प्रत्येक दिन धरानको खानेपानीको लागि बजेटको लागि यसरी डिस्कस गर्थ्यो। अनि काम गर्ने कालु मकै खाने भालु है, तिमीहरू यस्तो नगर। त्यही भएर हाम्रो हर्क साम्पाङले दिनमा 100वटा पोस्ट हालिसक्नु भएको छ, यो चाहिँ खानेपानी चाहिँ मैले ल्याएको हो, मैले गर्दा ल्याएको हो भनेर। त्यही भएर तिमीहरूले होमा हो सहीमा सही मिलाएर सबैजनाले कमेन्टमा हो कि हो भनेर लेख्न विनम्र अनुरोध गर्न चाहन्छु। जय देश, जय माटो, जय चमेली, जय भ्रम संस्कृति पार्टी।
मुर्रा मुर्रा हो मुर्रा।
हर्के क्युआरे मगन्तेले बालेन शाहले धरानमा खानेपानीको लागि बजेट छुट्याएकोले क्रेडिट आफू लिन खोजेको हेर न, मैले गर्दा अरे। तैँले कहिले चाहिँ आवाज उठाएको छस्? त्यो सांसद भवनमा आजसम्म कतिवटा बैठक बसिसक्यो, सांसद भवनमा गएर तैँले आजसम्म एकचोटि धराने जनता र धरानको समस्या, त्यो ठाउँको त्यो क्षेत्रको समस्या आजसम्म बोलेको छस्, आजसम्म भनेको छस्? बालेन शाहले बाचा गरेको थियो चुनावमा, बालेन शाहले यो ठाउँमा खानेपानीको समस्या छ, त्यो समस्याको समाधान गर्ने पार्टी बन्न चाहन्छ रासपा पार्टी भनेर भनेको थियो। त्यही भएर त्यो आफ्नो के अरे बाचा पुरा गरेको बालेन शाहले, बुझिस्? अहिले क्रेडिट आफू लिन खोज्छ। त्यही पानीको राजनीति गरेर त्यो धरानको राई लिम्बू उचालेर के अरे त्यहाँबाट चुनाव जितिराखेको छस्। अनि त्यहाँबाट आत्तिस नि त, अब बालेन शाहले सबै थोक त्यो ठाउँको लागि गरिदिएपछि त मेरो पत्ता साफ हुन्छ भनेर आत्तिस। अनि त्यहाँबाट आफूले गर्दा रे झ्यामका झ्याम लडाइदिनु पर्ने भरम विकृति बेसरम लासरम पचेको त्यही बालेनको रिस डारिस गरेर बालेनको खुट्टा तान्दै ठिक्क छ। के अरे जति बेला नि बालेनकै विरोध गर्दै बालेनकै खुट्टा तान्दै रासपाकै खेदो खन्दै भरम छर्दै ठिक्क छ। अनि अहिले बालेनले बजेट छुट्याएर धरानलाई खानेपानी खुवाउँछु भन्दाखेरि, पानी खुवाउँछु भन्दाखेरि के अरे उसले गर्दा रे खाते। अनि त्यहाँबाट पारुहाङ सुम्निमाको लागि फेरि युकेबाट रकम आयो, रिस गर्नेहरू अरे आइहाल्छ नि त, तँलाई दिइहाल्छ नि त भिखारी त मगन्ते त क्युआरलाई दिने नै त्यही युकेको त्यो डल्लरेहरूले हो क्या, युकेको डल्लरेहरूले हो। त मगन्तेलाई के अरे त्यही धरानै सबै पुर्दिने पैसा आयो भने त के अरे मन्त्री हुने होइनस्। त मन्त्री हुन त युकेबाट आएको डल्लरले त मन्त्री हुने होस्। मन्त्री हुन हामी जस्तो नेपाली जनताको भोट चाहिन्छ, हामी जस्तो नेपाली जनताले भोट हाल्नुपर्छ मन्त्री हुनको लागि। तँलाई जस्तो डल्लर बालेन शाहलाई चाहिएको छैन, हामीलाई चाहिएको छैन क्या तँलाई जस्तो डल्लर। तँलाई जस्तो डल्लर के अरे डल्लर भेला पारेर डल्लर मागेर त्यहाँ दिनभरि मासु भात खान, भोज भतेर गर्न, रमाइलो गर्न, गीत बजाएर नाच्न, चमेली भेला पार्न, बाँसको पुल बनाएर ऊ बर्खा लागेर बगाइसक्यो, त्यस्तो मोजमस्ती गर्न डल्लर बालेनलाई चाहिएको छैन, बुझिस्? तेरो युकेबाट जति नै डल्लर आए पनि प्रधानमन्त्री हुन नेपाली जनताको भोट चाहिन्छ। नेपाली जनताको मन जित्न पहिला। त्यो डल्लर आयो भने किन फुर्ती हाँक्छस्? कसलाई फुर्ती हाँकेको? त्यस्ता डल्लर हामीसँग नि छ, हामीले खुद कमाएर मोज गरेर हामी खुदको कमाइमा हामीले बसेको छौँ। तेरो त्यो डल्लर कसलाई देखाएको? त्यो मासु भात खान आएको डल्लर खाते। त्यो जस्तो डल्लर बालेन शाहलाई चाहिएको छैन। तेरो सात पुस्ता पालिदिने बाबु बाजेको सम्पत्ति छ बालेन शाहसँग, बुझिस्? खाते। मन्त्री हुनको लागि तेरो डल्लरले मन्त्री हुँदैनस् त। मन्त्री हुनको लागि हामी जस्तो नेपाली जनताको भोट चाहिन्छ। कसलाई फुर्ती हाँकेको डल्लरे भरम विकृति सुँगुरे।
हर्क साम्पाङज्यू आफ्नो तारिफ गरेर थाक्नु भएको छैन कि मैले धरान खानेपानीको लागि सरकारलाई बजेट छुटाउन लगाएँ भनेर। त्यहाँको मेयर भन्नुहुन्छ होइन मेरो पहलमा यहाँको लागि बजेट छुट्याइयो भन्नुहुन्छ। कतिपय बालेन शाहको समर्थकहरूले होइन बालेन शाहले छुट्याइदिनु भएको हो किनकि उहाँले प्रतिबद्धता गर्नुभएको थियो चुनावको बेला भनेर। कसैले पनि यसको क्रेडिट लिनै पर्दैन क्या, दिनै पर्दैन कसैलाई पनि, because सङ्घीय सरकारको कामै यही हो, सबै ठाउँमा समान रूपमा त्यहाँको आवश्यकता हेरेर बजेट छुटाउने हो। जनताले तिरेको करलाई उहाँहरूले सही सदुपयोग गर्नुभएको हो। देशमा सङ्घीयता आएको कारण यही हो, किनकि सबै ठाउँमा समान रूपमा विकास होस् भनेर। अनि त्यसपछि यो जति पनि सांसदहरूले क्रेडिट लिइरहनु भएको हर्क साम्पाङज्यूहरूले, तपाईँहरूले किन क्रेडिट लिनुभयो? तपाईँहरूलाई हामीले त्यही काम गर्नको लागि पठायो, त्यही काम गर्नको लागि तपाईँले तलब खानुहुन्छ, त्यही काम गर्नको लागि तपाईँले भत्ता खानुहुन्छ भने अनि तपाईँले त्यही काम गर्नुहुँदा तपाईँले किन प्राउड फिल गर्नु पर्यो त? कामै यही हो, गर्न यही जानुभएको होइन र तपाईँहरू, होइन। इक्जाम्पल म टिचर हो, मैले खान्छु, मलाई फी पे गर्छन् मान्छेले, मैले स्यालेरी खान्छु, अनि त्यसपछि मैले पढाउँछु। अब यसमा मैले पढाइदिएको हो भन्ने नै छैन, because they pay for me होइन, पे गरेको हो नि त नि मलाई। त्यही भएर कसैले पनि क्रेडिट लिनु पर्दैन। सरकारले एमाले हिँड्ने बाटो पनि बनाउँछ, काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, श्रम संस्कृतिको काम पनि गर्छ होइन, एमालेको काम पनि गर्छ, काङ्ग्रेसको काम पनि गर्छ, समग्र नेपालीको काम गर्छ है। सरकारको कामै यही हो। सरकार कुनै पनि पार्टीको हुँदैन, सरकार जहिले पनि जनताको हुन्छ र सरकारले जनताको हितमा काम गर्छ। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। यो तछाड मछाड गरेर क्रेडिट लिने दिने काम, यो बचकाना हरकतहरू छोड्नु क्या। सांसद भएपछि यस्तो काम गर्न छोड्नुहोस्।
एकैछिन पर्खनुहोस् साथीहरू, यो कुरा सुनेर जानुहोला। यो कुरा सुन्नुभयो भने नि तपाईँहरू अचम्ममा पर्नुहुनेछ साथीहरू। धरानमा खानेपानीका लागि सरकारले झन्डै 1 अर्ब रुपियाँ बजेट के विनियोजन गर्यो। यहाँ त जस लिनका लागि नेताहरूको यस्तो तानातान र होडबाजी चलिरहेको छ कि देख्दा पनि अचम्म लागेर आउँछ साथीहरू। चुनावका बेला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता वर्तमान प्रधानमन्त्री बालेन शाहले चाहिँ आमसभालाई चाहिँ सम्बोधन गर्दै धरानको खानेपानी समस्या समाधान गर्ने भनेर चाहिँ उहाँले त्यतिखेर प्रतिबद्धता चाहिँ दिनुभएको थियो। उहाँले यो त्यतिखेर प्रतिबद्धता दिएको भिडियो क्लिप कृपया एकैछिन सुन्नुहोला।
भएको थियो, त्यो डिपिआर भयो, त्यो खानेपानीको व्यवस्थापन कोशीबाट मेकानिकल लिफ्टिङ गरेर धरानमा पानी ल्याउनलाई लगभग 5-6 अर्ब लाग्छ।
यो त्यतिखेर भन्नुभएको है।
तर सायद यहाँका जनप्रतिनिधि त्यो सरकारमा पुगेन होला, त्यहाँको पार्टी पुगेन होला। कुन पार्टी पुग्छ अब सरकारमा?
धरानमा विगत लामो समयदेखि खानेपानीको ठूलो समस्या छ। सोही अनुसार यसपटक सरकारले लगभग 1 अर्ब रुपियाँ चाहिँ बजेट धरानको खानेपानीको निम्ति छुट्याइदिएको पनि हो। तर यही विषयलाई लिएर अहिले धरानमा जस लिनेहरूको जुन होडबाजी चलेको छ त्यो देख्दा चाहिँ अचम्मै लाग्छ साथीहरू। श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले दिनमा 2टा 4वटा 5वटा फेसबुक स्ट्याटस लेख्छन् कि मेरो कारणले गर्दा, मैले नै पल र मेरै दबाबले गर्दा चाहिँ त्यहाँ धरानमा चाहिँ बजेट चाहिँ सरकारले हालेको हो, धरानमा सरकारले यति ठुलो बजेट हाल्यो भनेर चाहिँ उहाँले त्यो जस लिन खोजिराख्नु भएको छ। त्यसै गरेर अर्को थरी मानिसहरू फेरि अहिलेका कार्यवाहक मेयरले गर्दा मात्रै धरानमा बजेट आएको भन्दै उहाँलाई जस दिन र उहाँको गुणगान गाउन एकदमै लागि परेका देखिन्छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू पनि हाम्रो पार्टी सरकारमा हुँदा हाम्रो पालामा धरानमा यति ठुलो बजेट गयो भनेर दाबी गरिरहेका छन्, जुन उनीहरूले आफ्नो हक नै ठानेका छन्। पहिला पहिला पुराना राजनीतिक दलका नेताहरूले कतै अलिकति बजेट हाल्थे कि र बजेट हालेपछि त्यो ठाउँमा गएर खत्रै भाषण हान्थे कि मैले गर्दा यसो भयो, मैले गर्दा उसो भयो, मैले यहाँ बजेट ल्याएँ, तपाईहरूलाई पानी खुवाएँ वा बाटो बनाइदिएँ। त्यो सुन्दा अचम्म लाग्थ्यो कि आखिर यो राष्ट्रको बजेट हो, सरकार र जनताले तिरेको कर हो, यसमा नेताहरूले किन यति बिन्न चाहिँ फुइँ लगाएका होलान् जस्तो चाहिँ त्यतिखेर सोचिन्थ्यो। तर नयाँ त झन पुरानो भन्दा एक कदम अगाडि बढेर फेसबुकमै युद्ध पो लड्न थाले त साथीहरू। यो लाजमर्दो कुरा छ। फेरि पनि साथीहरू यहाँ काम हुन त बाँकी नै छ। धरानेले पानी खाइसकेका होइनन्, बल्ल त कागजमा बजेट परेको छ। त्यो बजेट त्यहाँनिर सही तरिकाले कार्यान्वयन हुन्छ कि हुँदैन त्यो कसैलाई थाहा छैन। त्यो बजेटले काम सम्पन्न हुन कति वर्ष लाग्ने हो त्यो पनि कसैलाई थाहा छैन। तर कामको सिङ्को नभाँची अहिलेदेखि जस लिनका लागि तछार र मछार गर्दै मैले गर्दा हो र मैले गर्दा हो भन्दै जुन भागदौड चाहिँ मचिरहेको छ यो बडो लाजमर्दो कुरा हो साथीहरू। कमसेकम जस लिनेले पनि त त्यो बजेटको सही कार्यान्वयन गराएर सही समयमा सही तरिकाले काम फ्याट्टे गरेर धरानमा पानी ल्याएर चाहिँ जनतालाई खुवाइसकेपछि बल्ल दाबी गरेको भए अलिकति अलिकति होइन सुहाउँथ्यो कि मेरो कारणले गर्दा यहाँ पानी आयो, जनताले प्यास मेटाउन पाए, तर यहाँ त काम सुरु नहुँदै को अगाडि जाने भनेर चाहिँ जस लिने काममा चाहिँ तछाड मछार चलिरहेको छ। यो गतिविधिले के प्रश्न देखाएको छ भने नयाँहरू पनि पुरानो जस्तै आफ्नो चुनावी स्वार्थका लागि आफ्नो क्षेत्रमा बजेट पार्ने र सस्तो लोकप्रियता कमाउन तत्पर देखिएका छन्। यानि कि आवश्यकताको आधारमा भन्दा पनि आफ्नो चुनावी स्वार्थको निम्ति चाहिँ बजेट कतातिर लाने भन्ने खेलमा उनीहरू पनि उत्तिकै तल्लीन देखिन्छन् क्या साथीहरू। फेरि पनि धरानमा खानेपानीको अति नै ठुलो समस्या थियो र यो समस्या समाधानका लागि सरकारले यतिका धेरै बजेट छुट्याइदिएकोमा सरकारलाई धन्यवाद दिनै पर्छ। धराने जनताले पनि पक्कै पनि धन्यवाद भनेकै होलान्। तर नेताज्यूहरू यो जस लिने होडबाजी बन्द गर्नुहोस् र त्यो बजेट बालुवामा पानी हाले सर नहोस् भन्नका लागि यसको सही कार्यान्वयनमा ध्यान दिनुहोस्। जनताले काम हेर्छन्, तपाईँका फेसबुकका स्ट्याटस होइन। र यो कसले होडबाजी लिने र जस कसले लिने भन्ने होडबाजी जब धरानवासीले चाहिँ कोशीको पानी खान पाउँछन् त्यतिखेर तपाईँहरू होडबाजी गर्नुहोला भन्न चाहिँ म चाहन्छु। धन्यवाद। कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला साथीहरू। नमस्कार।
धरानमा पानीको बजेटलाई लिएर अहिले हर्के हलदारले भरम छर्दैछ, झुट खुल्लम खुल्ला झुट बोल्दैछ यो गुइठेले। योभन्दा अगाडि पुराना दलले पनि पानीको लागि त बजेट त छुट्याएका थिए, बजेट बोकेरै गएका थिए ल। अनि तै होइन त्यो बजेट फिर्ता गर्ने, तै गुइठे होइन भन् त, हँ? तेरो घमण्डले त्यो बजेट फिर्ता गरे होइनस् तैँले, अनि अहिले आएर झुट बोल्छस्, हँ? पहिलो कुरा त बालेन दाईले नै बाचा गर्नुभएको धरानको लागि दिगो रूपले पानी खुवाउँछु भनेर बालेन दाईले नै त्यो योजना बनाउनु भएको हो र बाचा पनि गर्नुभएको थियो बालेन दाईले नै है। बजेट पनि उहाँले नै छुट्याउनु भएको र आइन्द्र विक्रमजीले फेरि रिमाइन्ड गरेर त्यसरी पत्र लेखेर धरानको लागि पानीको लागि दिगो रूपले पानी व्यवस्थापन गर्न पर्यो, बजेट छुट्याइदिनुहोस् भनेर उहाँले पत्र लेख्नु भएको छ। तैँले होइन, आइन्द्र विक्रमजीले उहाँ पत्र लेख्नु भएको हो पहिला है। तैँले यो स्वाङ नपार, तेरो स्तर कहाँसम्म गिरेको छ। आइन्द्र विक्रम उहाँ माओवादीको हुनुहुँदो रहेछ भनेर मलाई बल्ल थाहा भएको छ। ल हेर त, त्यो मान्छेले ती शालीनताले चुपचाप लागेर कति काम गर्दै हेर्नु, त्यो मान्छे सुरुमा मेयर बन्न पाएको भए हेर यो धरान कस्तो राम्रो बनाइसक्थ्यो के उनले। तर यो हर्के गुइठे, यो गुइठे स्यालेरी भत्ता पचाएर एउटा सिन्को नभाजेर खालि जङ्गलतिर धाएर गरिब जनतालाई लुट्नसम्म लुट्ने, पैसा पनि लुट्ने, श्रम पनि लुट्ने गरेर यसले बिजोगै बनाएको छ। अनि धरानका जनता अब पनि यही गुइठेलाई त्यो दुईटा पाइप उहाँ पुर्नको लागि मेयर चाहियो भनेर भन्दै थियो त्यसले, त्यसको भिडियोमा मैले हेरेको, त्यो दुईटा पाइपहरू बाहिर देखिएका त्यो खानेपानीको पाइप पुर्नलाई मेयर चाहियो अरे। त्यो त एकछिन सबैजना मिलेर गएर पुर्न सकिँदैन, त्यतिको लागि मेयर चाहिएको हो। माओवादीको भए पनि आइन्द्र विक्रमजी उहाँले राम्रो काम गर्दै हुनुहुन्छ है, त्यसैले उहाँलाई नै भोट दिनु होला। राम्रो गरेको मान्छेलाई राम्रो नै भन्ने हो, स्थानीय चुनावमा जसले राम्रो काम गर्छ नि त्यसैलाई भोट दिनुपर्छ है। त्यही भएर गुइठे त गुइठेको गुइठे है हुने भइस, जङ्गली गँवारै हुने भइस, त भन्दा त हजार गुणा राम्रो त आइन्द्र विक्रम हुनुहुँदो रहेछ ल।
बालेन सरकारले धराने जनताको लागि भनेर 1 अर्बको बजेट दिँदै गर्दाखेरि काम गर्ने कालु मकै खाने भालु भने जस्तो हर्क साम्पाङले जुन किसिमले यो बजेट चाहिँ मेरो कारणले आएको हो भनेर जस लिन खोज्दैछ नि, कृपया धराने जनता हो तपाईँहरू भ्रममा नपर्नु होला। प्रधानमन्त्री बालेन शाहले चुनावमा भोट माग्न आउने बेला नै भनिसकेका थियो कि धराने जनतालाई पानी खुवाउने पार्टी बन्न चाहन्छ भनेर भनिसकेका थियो।
धरानमा पिउने पानीको डिपिआर पहिल्यै भएको थियो, त्यो डिपिआर भयो, त्यो खानेपानीको व्यवस्थापन कोशीबाट मेकानिकल लिफ्टिङ गरेर धरानमा पानी ल्याउनलाई लगभग 5-6 अर्ब लाग्छ। तर सायद यहाँका जनप्रतिनिधि त्यो सरकारमा पुगेन होला, त्यहाँको पार्टी पुगेन होला। कुन पार्टी पुग्छ अब त्यो सरकारमा? यो भेगलाई त्यो पिउने पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
प्रधानमन्त्री बालेन शाहले आफ्नो क्षेत्रमा तत्कालका लागि के के समस्या छ भनेर सिंहदरबारमा बैठक राख्दै गर्दाखेरि हर्क साम्पाङले त्यो बैठक बहिष्कार गरेको हामीलाई राम्रोसँग याद छ। लाज लाग्दैन अहिले? जुन किसिमले हर्क साम्पाङले सदनमा दिन रात सरकारको विरोध गर्ने, हल्ला गर्ने, तलब भत्ता खाने आउने बाहेक धराने जनताको लागि हर्क साम्पाङले के पनि गरेको छैन। त्यो नेपाली जनताले राम्रोसँग थाहा छ।
आज त हर्क दाजु खुसी, सरकारलाई धन्यवाद दिँदैछन्। बुढाको झोलीमा त 1 अर्ब खर्लप्पै परेछ नि। धरानमा साथीहरू बालेन दाइले भनेकै थिए पानी ल्याउँछु भनेर, पानीकै लागि भनेर 1 अर्ब लगभग पैसा छुट्याइएछ साथीहरू। धेरै खुसी कुरो हो। नेपाल सरकारलाई धन्यवाद भनेर हर्क दाजुले पनि हाल्नु भएको छ। तर अलिकति माथि गएर हेरेको त्यो एउटा गाग्रो ठडियाएर बसेको हर्क साम्पाङको पहलमा 1 अर्ब बजेट छुट्याइयो भनेर नि रहेछ। आफैले सेयर गरेर छन् बुढाले फेरि। के साह्रो बुढा, तिमीलाई नसकिनी, ल ठिक छ, केही फरक परेन, तर काम त भइरहेछ नि बुढा, सरकारले गर्दैछ, बालेन दाइले गर्दैछन्, ढुक्क हुनुस्, यसरी नै हो बन्ने देश भन्ने थाहा छैन तपाईँलाई। के साह्रो विरोधै मात्र गरे त 1 अर्ब खर्लप्पै पारिहाल्यौ। अब पानी ल्याउने काम गर, विरोध होइन। 1 अर्बले त सर्वस्व पानी आउन सक्छ। छिटोभन्दा छिटो त्यो बजेट चाहिँ सकाइहाल्नु पर्यो, फेरि अर्को बजेट पनि आउँछ। त्यतातिर चाहिँ तामझाम थाल त बुढा, यतातिर होइन, संसद चल्न देऊ। धरानतिर मात्र बजेट पारेर हुन्छ त, अरू ठाउँमा नि बजेट पार्नको लागि संसद चल्नु पर्यो नि।
चुनावको बेलामा प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभएको थियो धरानलाई खानेपानीको आवश्यकता छ, त्यसको लागि बजेट चाहिन्छ। त्यो बजेट 1 अर्ब प्रधानमन्त्री बालेनको सरकारमा छुट्टिएको छ। अब बजेट भाषण हुँदाखेरि पानी बिनाको माछा जस्तो बरबर उफ्रेर हाम्रा हर्क साम्पाङज्यू सदन छोडेर हिँड्नु भएको। आज उहाँले के सोच्दै हुनुहुन्छ, त्यो पैसा मेरो पहलमा आयो, काम गर्ने कालु मकै खाने भालु। सदनमा हुँदा पनि अरूको विरोधदेखि केही गर्नु भएन, कहिले धरानको विषय कहिल्यै बोल्नु भएन। उहाँ मेयर हुइन्जेल खानेपानीको लागि अत्याधिक रूपमा कुरा गर्दै जाने मान्छे आज सांसद हुँदा एकचोटि पनि धरानलाई खानेपानी छैन भनेर कुरा निकाल्नु भएन। आज सांसद भएर आउनुभयो श्रम संस्कृति पार्टीको हाम्रो हर्क साम्पाङज्यू। आज त्यो धरानमा मेयर हुनुहुन्छ के थेबे हो, उहाँले यति राम्रो विकसित काम गरिरहनु भएको छ है, कामलाई यति तीव्र रूपमा बढाइरहनु भएको छ। हर्क साम्पाङज्यूले बजेट उहाँको पहलमा आएको अरे भनेपछि के छ समर्थकहरू हजुरहरूको विचारमा? हजुरकै महान नेताले भन्नुभएको थियो, सांसदको बेलामा भाषण गर्नुभएको थियो कि धरानलाई पानीको लागि पैसा छुट्याऊ भनेर, कहिले सुनिएन। मेयर हुँदा भनेको सुन्या हो। अनि पैसा आइसकेपछि मैले ल्याएको मेरो पहलमा आएको भन्न त अलिकति लाज पनि लजायो होला हो कि के हो?
धरानका राई लिम्बूहरू त बौलाएछन् यार, हर्केको पछाडि लाग्दा लाग्दा यिनीहरूको दिमाग पनि गुखानी भइसकेछ। हिजो बिचरा हिजोसम्मै त्यो धरानको अहिलेको मेयरले राम्रो काम गरिराख्दाखेरि हर्केले बजेट छुट्याइदिएको थियो र अहिले यसले काम गरेको हो, हर्क साम्पाङलाई जय जयकार गर्नुपर्छ भनेर भन्दै थिए। अहिले भ्याइन्छ बालेनले कोशीको पानी लिएर आउनलाई बजेट छुट्याइदिँदाखेरि हर्केले विरोध गरेर बजेट परेको हो, हर्ककै हात छ यसमा भनेर भन्दैछन् कि तिमीहरू गुखा भ्याइन्छ भडुवाहरू, तिमीहरूलाई राजनीतिक चेत 1% पनि छैन। हर्केले पादेको पात महँग बसायो भनेर हिँडौ, तिमीहरू भ्याइन्चोदहरूले देश बनेको हेर्न चाहने होइनौ। हर्केले जे गर्यो त्यही राम्रो भन्ने होला हो, तिमीहरूको दिमाग छैन रहेछ, हामीले बुझियो।
हर्के ख्वासाले एउटा स्ट्याटस लेखेको रहेछ जहाँ उसले भनेको छ, नेवार नजागी काठमाडौँ जाग्दैन, काठमाडौँ नजागी देश जाग्दैन भनेर। र पिन्सा राईले पनि एउटा भिडियो पोस्ट गरेको रहेछ जहाँ उसले भनेको छ, काठमाडौँको कैयौँ नेवारहरू पार्टी प्रवेश गर्नको लागि लाइनमा छन् भनेर। र उसले धेरै ठुलो संख्याको हुल, 3 जनाको हुल चाहिँ भिडियोमा देखाएको रहेछ।
जब नेवा जाग्यो तब काठमाडौँ जाग्यो, जब नेवा जाग्यो तब काठमाडौँ जाग्यो, काठमाडौँ जाग्यो त पुरै नेपाल जाग्यो। सत्यको बाटो हिँड्नको निमित्त हामी यहाँ F10मा छौँ, F10मा छौँ हामी। यहाँ पार्टी प्रवेश गर्नको निमित्त नेवा समुदाय चाहिँ लाइनमा हुनुहुन्छ। जय माटो जय देश, होस गर नेपाली हो, देश डुब्ने बेला आइसक्यो। जय माटो जय देश, भोट केमा? माटोमा, भोट केमा? माटोमा। अब आउने स्थानीय चुनावमा सम्पूर्णले चाहिँ भोट माटोमा। यस।
अब सुन ख्वासाहरू, काठमाडौँको लोकल नेवारहरूले तिमीहरूको राई पार्टीलाई कहिले पनि समर्थन गर्दैन, कहिले पनि गर्दैन। र जो व्यक्तिहरूले चाहिँ अब तिमीहरूको पार्टीलाई समर्थन गरिरहेछ, अब जो जो नेवारहरूले समर्थन गरिरहेछ उनीहरू भनेको काठमाडौँको लोकल नेवार होइन, उनीहरू भनेको कुनै बाहिरी जिल्लाबाट चाहिँ अब माइग्रेट भएर आएको नेवारहरू हो। सायद तिमीहरूले बिर्स्यौ जस्तो छ, पछिल्लो संसदीय चुनावमा काठमाडौँको नेवारहरूले रास्वपाको सांसदहरूलाई कुन तरिकाले जिताएको थियो भनेर। म के कुरा ग्यारेन्टीका साथ भन्न सक्छु भन्दाखेरि संसदीय दलको चुनावको कुरा त परको, यदि स्थानीय चुनावमा काठमाडौँको लोकल नेवारहरू भएको क्षेत्रबाट हर्केको पार्टी, राईको पार्टीबाट एकजनाले मात्रै जित्यो भने म मेरो कान काटेर पातमा हाल्छु।
ओइ हर्के, हुतियारा कस्तोलाई भन्छ थाहा छ? जसले चाहिँ साँचो कुरा सुन्दा सुन्दै नि त्यसलाई पचाउन सक्दैन, त्यसको सामना गर्न सक्दैन नि, त्यस्तोलाई भन्छ हुतियारा। त्यो भने को भने नम्बर 1 एक्जाम्पल चाहिँ आफै पर्छ है। प्राइम मिनिस्टरज्यू चाहिँ हुतियारा होइन, उहाँले चाहिँ झन् भएको सत्य तथ्य कुरालाई ल्याएर अगाडि राखेर होइन एउटा साहसको काम गर्नुभएको हो। बालेन शाहज्यूलाई त 100मा 100% म लेखेर दिन्छु होइन। मैले यो यसरी बोल्दाखेरि चाहिँ जुन जुन घटनाहरू अहिले घटिरहेछ नेपालमा यो हुन्छ भनेर त उहाँलाई त 100मा 100% थाहा थियो र पनि उहाँ आएर त्यसरी बोल्न सक्नु भनेको नि त्यो हिम्मतवालाले मात्र गर्ने काम हो, हुतियाराले गर्ने काम होइन। अलिकति हुतियारा र हिम्मतवालाको मिनिङ पनि छुट्याएर लेख्नु नै छ, बोल्नु नै छ भने क्या। यदि तँ हिम्मतवाला हुन्थिस् भने नि फेसबुकबाट पोस्ट गरेर हुत्तिहारा भनेर अरूलाई गिराउनु सट्टा नि आफै नै के रहेछ त वास्तविकता हाम्रो देशको, साँच्चीकै हाम्रो देशले पनि सिमाना मिचेको नै छ रहेछ कि के रहेछ भनेर त्यो सत्य तथ्य पत्ता लगाउन तर्फ लाग्थिस् कि न कि फेसबुकमा गएर पोस्ट आएर गिटार बजाएर गीत गाएर बस्थिस् क्या त हिम्मतवाला होस् भने। तेरो हिम्मत छ भने जा गएर हेर त, सिमानामा गएर अध्ययन गरेर आइज त, अनि हो रहेछ साँच्चीकै हाम्रो पनि यस्तो रहेछ, ल यसलाई कसरी मिलाउने हो, कसरी सुल्झाउने हो बालेन शाहज्यू भनेर तैँले भन्नु पर्थ्यो। वास्तविकतामा भन्ने हो नि आफू केही गर्न सक्दैनस्, कराएर उफ्रेर बसेर मात्रै हुन्छ भनेको के समस्याको समाधान? जहिले पनि एउटा गिटार लियो गीत गायो, फेसबुकमा एउटा पोस्ट गर्यो बस्यो, त्यो बाहेक अरू के गरेको छ? सांसद भवनमा गयो उफ्र्यो करायो, त्यो बाहेक अरू के गरेको छस् भने क्या? अरूलाई हुत्यारा भन्नेले त पहिला आफ्नो पनि गिरेबान झाकेर हेर्नु नि कस्तो छ भनेर। हिम्मतवाला सोच्दो हो कति न आफूले आफू भइदिए भए चाहिँ गएर के के देखाउँथिस्, साबेल देखाउँथिस्, कुट्टो देखाउँथिस्, कोदालो देखाएर लिएर आउँथिस् त फिर्ता गरेर लिएर आउँथिस् क्या हल्ली पुल्लेको र कालापानी। होइन, मैले बुझ्न नसकेको कुरा के प्रतिपक्षमा भए पनि देशको सांसद भइसकेपछि त सांसदले पनि त ल यस्तो कुरा निक्लेको छ, यसको के रहेछ त वास्तविकता, यथार्थ कुरा के हो भनेर खण्डन गर्न जरुरी छ कि छैन क्या? त्यसमा खण्डन गरेर अनि बल्ल कुरा गर्न जरुरी छ कि छैन क्या? विरोध मात्रै गर्ने, छेउ न टुप्पो न आधार न केहीको भरमा विरोध मात्रै गरेर बसेको छ हरेक कुरामा। ए प्रधानमन्त्री ज्यू जस्तो मान्छेले सुद्धा पनि यस्तो कुरा भन्यो है, के रहेछ त यथार्थ कुरा भनेर बुझ्नतिर लाग्नु पर्दैन भने देशको सांसद जस्तो मान्छेले। म त यिनीहरूको प्रतिपक्षको, यिनीहरूको दिमागमा प्रतिपक्षको मिनिङ के घुसेको छ भन्ने कुरा बुझ्नै सक्दिनँ क्या। यिनीहरूले त प्रतिपक्ष भन्नुको अर्थ विरोध मात्रै भन्ने यिनीहरूले जाने बुझेको रहेछ क्या, यिनीहरूको मानसिकता नै त्यस्तो क्या।
गुड मर्निङ, नमस्कार। भिडियो स्पेसल छ गाइस। माननीय हर्क साम्पाङ राई आफ्नो फेसबुक वालमा स्ट्याटस लेख्नुहुन्छ, नेवार नजागी काठमाडौँ जाग्दैन, काठमाडौँ नजागी देश जाग्दैन, जय नेवार, जय नेवारी, जय नेपाल भनेर स्ट्याटस लेख्नुहुन्छ। यसको मतलब के हो त? माननीय हर्क साम्पाङ राई एकैचोटि हार गुहारका लागि काठमाडौँ कसरी आइपुग्नु भयो त भनेपछि अब ती सोझा सिधा राई लिम्बूका छोराछोरीले पत्याउन छाडे होइन त? हर्कबादको पछाडि लाग्न छाडे होइन त? जतिले चिने, जतिले जाने, जतिले बुझे तिनले छोडिसके, नबुझेर एक कोरो पछाडि लाग्ने अझै पनि लाग्दैछ। माफ गर्नुहोला सर, काठमाडौँका नेवारी समुदाय त्यस्ता छैनन्। पढे लेखेका छन्, बुद्धिजीवी छन्, भद्र भलाद्मी छन्, इमान्दार छन्। तपाईँको कुराको पछाडि लाग्ने कोही पनि छैन। हेर्नुहोस्।
धरानमा खानेपानी ल्याउनको लागि 1 अर्ब बजेट छुट्याइन्छ अनि एकजना गवार एकजना बेकुप के भन्छ त भन्दाखेरि मैले ल्याएँ बजेट, मैले गर्दा बजेट ल्याएँ भनेर चाहिँ उफ्रिरहेको छ क्या। कस्तो मान्छे होला, कतिसम्म लाज घिन नभएको मान्छे हो क्या यो। यसले भनेर चाहिँ बजेट आउँथ्यो भने हिजोका दिनमा किन आएन? रित्तो गाग्री बोकेर सिंहदरबार छिरेको थियो त यो, किन आएन बजेट? यसले भनेर बजेट आउने भयो। र अर्को कुरा, यो बालेनले पनि आफ्नो खल्तीको बजेट हालेको होइन क्या। कसैले पनि यो मैले हाले तैँले हाले भन्न जरुरी छैन। सरकारले छुट्याएको हो, ठिक छ, सरकारले हेऱ्यो राम्रो गर्यो, तर सरकारले यो बजेट छुट्यायो भन्दैमा ए सरकारले आफ्नो खल्तीको हाले जसरी त्यसमा पनि खत्रै गर्नुपर्ने छैन क्या। न त बालेनले आफ्नो गोजीको हालेका हुन्, हर्क साम्पाङको यसमा कहीँ कतै पनि हात छैन क्या। हर्क साम्पाङ नभएको भए पनि त्यो बजेट छुट्टिन्थ्यो, किनकि धरानमा खानेपानीको समस्या छ भन्ने कुरा हर कोहीले बुझेको छ। बालेनले चुनावको ताका पनि भनेको थियो कि यहाँ खानेपानीको समस्या छ, त्यसलाई सुल्झाउँछौँ हामी, त्यसलाई हटाउनको निमित्त हामी काम गर्छौँ भनेर बालेन शाहले उति बेलै भनेको थियो। र अहिले बालेन शाहले छुट्याउँदा पनि ए छुट्यायो अब खत्रै, अब खतरा गर्यो, खल्तीको पैसा हाल्यो जसरी गर्न जरुरी छैन। छुट्यायो एकदमै राम्रो, छुट्यायो राम्रो, धेरै राम्रो, तर त्यो राज्यकै पैसा हो। यो कसैले गर्न नसकेको काम गर्यो अथवा यसले चाहिँ खल्तीबाट पैसा हाल्यो भन्ने जसरी तारिफ गर्न जरुरी पनि छैन, त्यसरी गर्न पनि जरुरी छैन। सरकारले गर्यो एकदमै राम्रो काम हो, तारिफ गर्नुपर्छ, तर त्यो राज्यकै पैसा हो, राज्य जनताकै लागि छुट्याउने पैसा हो, जनताकै हकहितमा लगाउने पैसा हो, हाम्रै करको पैसा हो। अनि त्यसपछि त्यो जनताकै लागि लगाउँदाखेरि यो नौलो कुरा खत्रै के छैन क्या। छुट्यायो राम्रो हो, तर एकजना बेकुफ मैले छुट्याएँ भनिरहेको छ क्या। कतिसम्म पत्तुर हो यो मान्छे। सरकारले पनि यो मैले गरेँ भन्न जरुरी छैन क्या, त्यही गर्नकै लागि पठाएको हो, त्यही गर्नको लागि पठाएको हो। त्यति काम गर्नको लागि नाक फुल्याउन जरुरी छैन। राज्यको पैसा हो, विदेशबाट ऋण ल्याएको छ, त्यही पैसा मध्येको पैसा हो, हाम्रै करबाट तिरिने पैसा हो। त्यो भएको कारणले गर्दा त्यो हाम्रै पैसा हो, छुट्यायो राम्रो हो। तर एकजना पात्र न त सरकारमा छ त्यो पात्र, त्यो मान्छे मैले बजेट छुट्याएँ भनेर उफ्रिरहेको छ। कस्तो कतिसम्म जे कुराको पनि जस उसलाई दिनुपर्ने के, जे कुराको पनि जस। कतै सरसफाइ अभियान चलायो भने त्यो मैले हिँडाएको बाटोमा हिँडेँ भनेर भन्छ क्या। के हिजोका दिनमा सरसफाइ हुन्थेन? हिजोका दिनसम्म श्रमदान हुन्थेन? यो मान्छे त एमाले काङ्ग्रेस माओवादी भन्दा खतम छ क्या। जे कुरालाई पनि राजनीतिकरण गर्ने, जे कुरालाई पनि भोट ब्याङ्कको रूपमा उ गर्ने। बालेनले कहीँ कतै भनेको छ मैले धरानवासीलाई बजेट छुट्याइदिएँ, अब भोट मलाई हाल्नु भनेको छ?
लागेको छ, मैले छुट्याएँ मैले छुट्याएँ भनेको छ। यता धरान उपमहानगरपालिका मेयरले अहिले काम गरिरहेका छन्, अनि त्यो पनि मैले गरेको भन्छ। जे काममा पनि मैले गरेँ क्या।
आज हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ अपी हिमालको चाहिँ एउटा बेस क्याम्पको भिडियो सेयर गर्नुहुन्छ। त्यो बेस क्याम्पको भिडियो सेयर गर्न साथ मान्छेले चाहिँ स्टेडियम बनाउने हो, के के कल्पना गर्नुहुन्छ अरे। त्यो कल्पनासँगै चाहिँ धेरै जस्तो कन्ट्रोभर्सी के आउँछ भने चाहिँ रोड इन्फ्रास्ट्रक्चर्स नबनेको दार्चुलाको ठाउँमा कसरी स्टेडियमको कल्पना गर्ने भनेर। तर कति रोड जस्ता इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ एकदम ठुलो यस्तो यो स्टेडियम्सहरूले पनि अटोमेटिकली ल्याउँछ कि भन्नु खोजेको यथार्थ। अर्बन प्लानिङमा कस्तो हुन्छ भने तपाईँको चाहिँ कुनै पनि बिग इन्फ्रास्ट्रक्चरले सबै त्यससँग आउने अरू इन्फ्रास्ट्रक्चरहरू कनेक्टेड गरिदिन्छ अरे कि भनिसक्दाखेरि त्यो ठाउँमा स्टेडियम बन्यो भने रोड अटोमेटिकली नै बन्ने भयो। यो भन्नको होइन कि फेरि रोड बन्नु नै हुँदैन भनेको होइन, तर त्यस्ता इन्फ्रास्ट्रक्चरले कति धेरै फाइदा दिन सक्छ त नि। एउटा रोड बन्ने भयो, एउटा टुरिज्म डेभलप हुने भयो, अर्को भनेको मान्छेको त्यहाँको पहुँच बेसी हुने भयो, त्यहाँ होटल्स रेस्टुरेन्ट्स खोल्ने भयो भनिसकेपछि त्यहाँको के भयो भने लोकलदेखि तपाईँको माथिसम्मको सबै मान्छेहरूले एउटा जब अपर्च्युनिटिज पाउने भयो र त्यहाँको मान्छेहरूलाई पनि एउटा सेक्युरिटी फिल भयो अबाउट इकोनोमिक, आफ्नो ग्रोथ इकोनोमिक थ्रु फिल हुने भयो नि त। भनिसकेपछि एउटा बिग इन्फ्रास्ट्रक्चरले चाहिँ एउटा कम्युनिटीमा कतिसम्मको बिग इम्प्याक्ट पार्न सक्छ भन्ने कुराहरू पनि हामीले फोकस गर्नुपर्छ कि।
बिहानै बिहानै Good मर्निङमै गुड न्युज देखेर साह्रै धेरै खुसी लागेको छ।
PM Balen Shah.
धरानमा पानी खाने पानीको लागि हाम्रो प्रधानमन्त्रीज्यू बालेन्द्र शाहले बजेट छुट्याइदिइसक्नु भइरहेछ। धेरैजना धरानवासीहरूले धन्यवाद दिएको देख्दै थिएँ। हिजो बोल्नु भइरहेको थियो उहाँले। म तपाईँहरूलाई फेरि पनि भन्छु, बालेन्द्र शाहले जे सकिन्छ त्यो मात्रै बोल्नु भएको छ। चुनाव जितेपछि जे जे गर्न सकिन्छ त्यो मात्रै बोल्नु भएको छ। उहाँले काहीँ पनि गर्न नसकिने चिज कुनै बोल्नु भएको छैन कि घर घरमा ग्यासको पाइप पुर्याइदिने हो, पानी जहाज कुदाइदिने हो, यो गर्ने हो, त्यो गर्ने हो, नाइ। बोलिसकेपछि पुरा गर्न सक्नुपर्छ, कतिसम्म हुन्छ। उहाँले हिजो पनि भन्नुभएको थियो, हामीहरूलाई भोट नदिनु होला तर काम दिनु होला, हामी काम गर्न आएका हौँ भनेर। आज जुन हिजो धरानका जनताहरूले विश्वास गरेर भने जति मत दिएर हर्क साम्पाङलाई जिताएर संसद भवनभित्र छिराएको छ, तपाईँहरूले राम्ररी देख्दै हुनुहुन्छ हर्क साम्पाङले के गर्दैछन् त्यहाँ भनेर। त्यो बाहिर भएका त्यो बाँदरहरूले, जङ्गलका बाँदरले किसानलाई त्यति दुःख दिएको छैन, हर्क साम्पाङले त्यसरी दुःख दिइरहेछ सदनभित्र। तपाईँहरू देख्दै हुन्छ, हर्क साम्पाङले तलब मात्रै पकाउने काम गरिरहेको छ, अरू केही पनि गरेको छैन। चाहिने मुद्दा एउटा पनि उठाएको छैन। धरानवासीको लागि त उसले अहिलेलाई त बिर्से भन्दा पनि हुन्छ। हेर्दै हुनुहुन्छ हर्क साम्पाङले बोलेका शब्दहरू, हर्क साम्पाङले गरेका हरकतहरू, हर्क साम्पाङले फेसबुकमा लेखेका स्ट्याटसहरू हेर्दै हुन्छ। जङ्गल पठाउने मान्छेलाई सदनमा छिराइदिनु भइरहेछ। तर धन्न धरानबाट नभए पनि अन्तको मतले हामीले प्रधानमन्त्री चाहिँ बालेन्द्र शाहलाई रोजेको थियो र बालेन्द्र शाहले चाहिँ होइन धरानमा पानी खुवाउनु पर्छ, मैले हिजो बोलेको थिएँ भनेर आज यो बजेट छुटिएको। अब हुनसक्छ यसमा पनि हर्क साम्पाङले आपत्ति हुनसक्छ है, यो चाहिँ काम मेरो किन प्रधानमन्त्रीले गरे, गर्नुपर्ने त हर्क साम्पाङले हो, तर उसले त बिर्सिएका छन्। मलाई धरानी जनताले किन जिताएर पठायो भनेर हर्क साम्पाङले त बिर्सिसकेका छन्। मैले भने इतिहासमा, नेपालको इतिहासमा हर्क साम्पाङ जस्तो गन्दा सोच भएको फोरी डाँडे आरिसे जो रिसा प्रवृत्तिको हुन्छ, जुन आफ्नो स्वार्थ, हर्क साम्पाङले त्यो धरानको विकासको लागि पनि होइन, देशको विकासको लागि पनि होइन, हर्क साम्पाङले आफ्नो स्वार्थका लागि हो राजनीतिमा छिरेको। अनि एकदम डाइलो र आरिसे जलेर मर्ने हो के, जलेर मर्ने हो, अरू केही पनि होइन। यति गरेर धरानका जनताले के हर्क साम्पाङको यही खालको हरकत, म तपाईँलाई सोध्छु एकचोटि, हामी कोही पनि राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले मत दिएको व्यक्तिले सदनमा छिरेर दिनै दिन यो खालको हरकत गर्छ भने हामी के भन्छौँ त्यो मान्छेलाई? हाम्रो ठाउँबाट जिताएर, हामीले जिताएर पठाएको मान्छेले यो खालको हरकत गरेर देखाएर चाहिँ आफ्ना मुद्दाहरू, चाहिने मुद्दाहरू बिर्सिएर त्यो गएर खालि प्रधानमन्त्रीको राजीनामा र प्रधानमन्त्रीको राजीनामा, प्रधानमन्त्रीले बोला कि प्रधानमन्त्रीले बोला भनेर बस्छ भने यो मान्छेलाई के भन्ने? अनि यो मान्छेलाई त झन् त्यो फेसबुकमा लेखेकाहरू त हेरौँ न, बोल्न केही भ्याएको छ र अब हुँदा हुँदा क्युआर कोडको सोध्न मिल्दैन, तिमीहरूले पनि पैसा दिएको थियौ र तिमीहरूले पनि दान गरेको छौ र अरे, जब कि कानुनमा बकैदा लेखेको रहेछ कि जोसुकैले सोध्न पाइन्छ भनेर। एउटा सार्वजनिक व्यक्ति छ भने त्यो माथि कतैबाट पैसा आउँछ भने हरेक व्यक्तिको जान्ने अधिकार हुन्छ, यो पैसा कहाँबाट आयो कति आयो भनेर। हर्क साम्पाङ हेरौँ त, ओ त्यो मान्छेले जेलमा पुर्याएको छैन र हर्क साम्पाङले, ल हेरौँ त, हैट कोटी कोटी नमस्कार प्रभु। अरू जनतावासीहरूलाई जसले बालेन शाहलाई प्रधानमन्त्रीको कुर्सीमा राख्नुभयो, बोल्नुभएको थियो, काम पुरा गरेर देखाउनु भयो। विश्वास लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ जस्तो लाग्छ, देशको विकास गर्छ जस्तो लाग्छ भने अब आउने 5 वर्ष पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिन सक्नुहुन्छ। मान्छे चुनेर दिनु होला, हामीले दिएको मत साह्रै धेरै अमूल्य हुन्छ। यो चोटिको जस्तो भुल चाहिँ फेरि नगर्नु होला है। जसले आफ्नो ठाउँको मुद्दै बिर्सेर अरू कुरामा भड्केर खालि प्रधानमन्त्रीको खेदो गरेर एमाले काङ्ग्रेस माओवादीलाई नै पछाडि छोडेर मुखमा आएको शब्द बोलेको छ, सभामुखलाई त भन्न भ्याएको छ। श्रम संस्कृति पार्टी होइन, म फेरि पनि भन्छु, यो श्रम विषक यो विकृति पार्टी हो। यो मान्छे यो श्रम संस्कृति पार्टीका मान्छेहरूले गरेका कमेन्ट हेर्नु होला। यो मान्छेहरूले अरू त्यो जो राष्ट्रिय स्वतन्त्र पार्टीका बहिनीहरू छन् त्यो बहिनीहरूलाई बनाएको भिडियोहरू हेर्नु होला। आमा बाउ सबैलाई मुस्न भ्याइरहेछन्। कस्तो संस्कारबाट हुर्केका छोराछोरीहरूले चाहिँ यस्तो यस्तो खालको शब्दहरू लगाएर आफ्नो पार्टीलाई सपोर्ट नगर्दाखेरि अपोजिसन पार्टीकोले कसैले सपोर्ट गर्दा यस्तो यस्तो सुन्नै पनि नसक्ने शब्द लगाएर कसरी बनाउन सकिन्छ? त्यो व्यक्तिमा मात्रै सीमित हुँदैन कि उनीहरूले आमा बाउलाई पनि मुस्न भ्याएको हुन्छ त। अनि यसलाई कसरी श्रम संस्कृति पार्टी भन्ने? यो त विकृति पार्टी हो, यो विकृति पार्टी हो। यो बडो गजबको भयो। अब मर्ने भयो हर्के साम्पाङ फेरि जलेर। मैले अस्ति भनेको थिएँ, तपाईँहरू धरानका जनताहरू भाग्यमानी हुनुहुन्छ, घिउ कहाँ पोखियो भन्दाखेरि दालमा। हर्क साम्पाङले पानी खुवाउँछु भनेको थियो, उसले त बिर्से। बालेन शाहले पनि पानी खुवाउँछु भनेको थियो। तपाईँहरू जसरी पनि पानी खान पाउनुहुन्छ, पानी मात्रै होइन, हुनसक्छ भोलि स्विमिङ पुलै बनाउने गरेको पुग्ला भनेको थिएँ। ए बालेन्द्र शाहले आफ्नो प्रमिस पुरा गर्नुभयो। अब तपाईँहरूले भोट दिएर पठाएको हर्क साम्पाङले सोध्नु होला कि तिमी के गर्दैछौ भनेर।
मेरो मनभित्र के छ त, हर्क साम्पाङको मनभित्र के छ भन्ने बुझ्नका लागि मेरो कुरा सुन्ने गर्नुहोस्।
सुन्नुहोस्,
म जे बोलिरहेको हुन्छु त्यही छ मेरो मनभित्र।
मनमा के छ, म जे बोलेछु मेरो मनमा त्यही छ। हर्केको मन कालो छ हो, जतिसुकै जेसुकै भन हर्केको मन कालो छ। हर्केले अहिले बोलेको कुरा भोलि बिहान सोध्नु कहाँ भन्ने मैले भनिहाल्छु है। हर्केको मन कालो छ है, तपाईँहरू जेसुकै भन्नु हर्केको मन कालो छ। हर्के जति भुकेछ नि अहिले बाहिर बसेर, जति बाहिर बसेर प्रतिपक्ष बसेर भुकेको छ, बोलेको छ, तर त्यो भोलि बिहान सरकारमा गएर गर्न सक्दैन क्या। यो लेखेर राख्नुहोस्। सुशीला कार्कीले पनि त्यही भनेको थियो पहिला, जब प्रधानमन्त्री बने केही गर्न सकेन, हैन? हो त्यस्तै हो। तर जति भनेको छ त्यो गर्न सक्दैन क्या। लेखेर राख्नुहोस्। हर्केले बरु आफ्नो आफन्त आफ्नो जातहरूलाई जागिर खुलाउला त छुट्टै कुरो, तर अरू जनताको लागि केही गर्न सक्दैन। तर लडाइँ चाहिँ गराउँछ होला, जातीय लडाइँ चाहिँ हुन सक्छ है, यो चाहिँ ख्याल गर।